सुर्खेतको 4 कुनेमा 2.5 करोडको लागतमा मानव सेवा आश्रमको भवन बन्दै भवनको शिलान्यास।
कर्णालीको 49% माटो अम्लीयपन, जैविक विषादी प्रयोग गर्न कृषि विज्ञहरूको आग्रह।
जुम्ला र कालीकोटको सिमानामा बन्ने तिला जलविद्युत निर्माणका लागि 7 अर्ब लाग्ने।
र नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा प्लेअफ पुग्ने चारवटै टोलीको टुङ्गो लाग्यो। आज दुई खेल हुँदै। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र केशव ढकालको नमस्कार। तपाई हामीलाई radiobheri.com.np mobile एप्लिकेसनका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। सुर्खेतको वीरेन्द्रनगर 4 कुनेमा 2.5 करोडको लागतमा मानव सेवा आश्रमको भवन बन्ने भएको छ। कर्णालीका मुख्यमन्त्री यामलाल कणेल, सामाजिक विकास मन्त्री घनश्याम भण्डारी र आश्रम विकास समितिको सहभागितामा एक कार्यक्रमका बीच भवनको शिलान्यास गरिएको हो। भवन बनाउनका लागि यो वर्ष प्रदेश सरकारले 1 करोड 50 लाख रकम विनियोजन गरेको छ। मुख्यमन्त्री कणेलले मानव सेवा आश्रम 4 कुने क्षेत्रको पहिचान देशभरमा जोडिँदै हुँदा सामुदायिक सहभागिता र सहयोगका लागि पनि आग्रह गर्नुभएको छ। उहाँले मानव सेवा स्थल निर्माणको सामाजिक सद्भावना र एकता कायम राख्ने पनि बताउनु भएको छ। सामाजिक विकास मन्त्री भण्डारीले कर्णालीलाई सहयोगापेक्षी सडक मानवमुक्त प्रदेश घोषणा गरेको भन्दै कर्णालीको भूगोल अनुरूप अरू जिल्लामा समेत आश्रम निर्माण गरिने बताउनु भएको छ। सरकारी घोषणालाई कार्यान्वयन गर्न एउटा मात्र स्थानमा संस्थामा भर पर्न नहुने प्रति उहाँले सचेत गराउनु भएको छ। मानव सेवा आश्रम कर्णाली विकास समिति संयोजक डाक्टर नवराज केसीले भवन निर्माणका लागि महायज्ञ मार्फत दान संकलन गरिएको भन्दै यसको सही सदुपयोगका लागि सबैको सहकार्य र एकता आवश्यक रहेको बताउनु भएको छ।
बढ्दो रासायनिक विषादीको प्रयोगका कारण कर्णाली प्रदेशका 49% माटोमा अम्लीयपना देखा परेको छ। माटो अम्लीयपन देखिएपछि उत्पादन शक्ति कमजोर हुने गर्दछ। स्वस्थ माटोको लागि स्वस्थ सहर भन्ने नाराका साथ कर्णाली सहित देशभर 12औं विश्व माटो दिवस पनि हिजो विविध कार्यक्रम गरी मनाइएको छ। एकीकृत कृषि प्रयोगशाला सुर्खेतले लेकबेसी नगरपालिका सुर्खेतमा माटो परीक्षण तथा जनचेतनामूलक कार्यक्रम पनि आयोजना गरिएको जनाएको छ। कर्णालीलाई अर्ग्यानिक प्रदेश बनाउनका लागि जैविक विषादी प्रयोग गर्न किसानलाई आग्रह गरे पनि बढी उत्पादन गर्ने लोभमा रासायनिक विषादीको अत्याधिक प्रयोग बढ्दा माटोमा अम्लीयपना पनि बढेको विज्ञहरूले बताउँदै आएका छन्। कृषि विकास निर्देशनालयका निर्देशक चित्रबहादुर रोकायाले कर्णालीको माटोमा अम्लीयपन देखा पर्दा उत्पादनमा कमी आउने गरेको बताउनु भएको छ। उहाँले किसानले बढी उत्पादन गर्ने लोभमा रासायनिक विषादी प्रयोग गर्दा माटोमा अम्लीयपन देखिएको बताउनु भएको छ। जुम्ला कालीकोटतिर पनि अध्ययन गर्दै जाँदा किसानले रासायनिक विषादीको प्रयोग गर्ने गरेको पाइएको उहाँको भनाइ छ। साबिकको कर्णालीको कालीकोट, जुम्ला, हुम्ला, मुगु र डोल्पामा रासायनिक विषादीको प्रयोगमा रोक लगाइए पनि लुकीछिपी रासायनिक विषादीको प्रयोग र बिक्री वितरण भइरहेको पाइएको पनि उहाँले बताउनु भएको छ। एकीकृत कृषि प्रयोगशाला सुर्खेतका माटो विज्ञ मोहन आचार्यले आफूले जैविक विषादी बनाउन र प्रयोग गर्ने विधिबारे सचेतना दिने गरेको बताउनु भएको छ। उहाँले माटोको उर्वरा शक्ति बढाउन अब रासायनिक होइन जैविक विषादीलाई प्रयोग गर्न सचेतना फैलाउनु पर्नेमा पनि जोड दिनुभएको छ।
यसै सन्दर्भमा हाम्रा साथी मधुबन विसीले एकीकृत कृषि प्रयोगशाला सुर्खेतका माटो विज्ञ मोहन आचार्यलाई माटोमा अम्लीयपन भएको किसानले कसरी थाहा पाउन सक्छन् भनेर सोध्नु भएको छ।
समग्र कर्णाली प्रदेशको माटोको अवस्थालाई भन्नुपर्दाखेरि चाहिँ अब तथ्याङ्कलाई मात्रै हेर्दाखेरि करिब 49% चाहिँ अम्लीय माटो छ र त्यसमा चाहिँ अब नाइट्रोजनको र फस्फरसको मात्रा चाहिँ लगभग मध्यमै छ भने पोटासको मात्रा चाहिँ ठिकै छ, अलिकति बढी नै छ, त्यो एभरेजभन्दा बढी छ। र यो 5 वर्षको लागि एभरेज मान्ने भने चाहिँ हाम्रो टोटल टेस्टको एभरेज स्याम्पललाई हेर्दाखेरि चाहिँ 5 वर्षको मध्ये चाहिँ 55% चाहिँ अम्लीय माटो भेटिएको छ।
अब यो यसले भन्दा चाहिँ हामीले 49% जति चाहिँ कर्णाली प्रदेशको माटो चाहिँ असुरक्षित छ, अम्लीयपन देखेको छ भनेर भन्ने मिल्ने हो।
अम्लीयपन भन्नाले वास्तवमा माटोको पिएच चाहिँ 6.5 भन्दा तलकोलाई हामीले अम्लीय भनेर सिफारिस गरेका हुन्छौँ होइन। अब सबै अम्लीय चाहिँ असुरक्षित चाहिँ नै भन्न मिल्दैन, तर अम्लीयमा पनि कुनै कुनै खेतीहरू जस्तै चियाको लागि, आलुको लागि चाहिँ अम्लीयपन पनि सुहाउने हुन्छ। तर सामान्यतः भन्दाखेरि अम्लीयमा चाहिँ न्युट्रिएन्टको कन्डिसन चाहिँ कम भएको कारणले गर्दाखेरि अम्लीयलाई अलिकति रोग धेरै लाग्ने खालको भएर असुरक्षित चाहिँ भन्न मिल्छ। सुरक्षित र असुरक्षित भन्दा पनि 49% पोहोर सालको डाटाले हेर्दाखेरि 49% चाहिँ माटो चाहिँ अम्लीय छ, जो चाहिँ हामीले सोचेको भन्दा अलिकति चाहिँ सुधार गर्नुपर्ने छ भनेर भन्न सकिन्छ।
अब यो के कारणले चाहिँ यसरी माटोमा चाहिँ यो खराबी देखिएको छ, किन यस्तो चाहिँ समस्याहरू देखिन्छ?
सामान्यतः माटोमा खराबी हुने चाहिँ हामीले आवश्यक मात्रामा अथवा सिफारिस मात्रामा भन्दा धेरै रासायनिक मलको प्रयोगले र अर्को भनेको चाहिँ मुख्य मोनोक्रपिङ भन्नाले एउटै मात्रै बाली प्रत्येक वर्ष निरन्तर लगाउने र बाली चक्र नअपनाएको कारणले र आवश्यक मात्रामा गोबर मल र अन्य हरियो मलहरू प्रयोग नगरेको कारणले चाहिँ माटोमा चाहिँ असुरक्षित अथवा समस्या देखिएको हो।
अब हामी कर्णाली प्रदेशलाई अर्ग्यानिक प्रदेशको रूपमा चाहिँ विकास गर्ने भनेर सरकारले चाहिँ भनिरहने एकातर्फ र अर्कोतर्फ चाहिँ रासायनिक मलको प्रयोग भइरहने, यो कारणले चाहिँ अब यो माटोमा पनि समस्या देखिने, कहाँनिर तालमेल चाहिँ नमिलेको जस्तो लाग्छ यहाँलाई?
अब वास्तवमा अब कर्णाली प्रदेशले लिएको धारणा अर्ग्यानिक प्रदेश बनाउने पनि एकदम सही नै धारणा हो, तर हाम्रो अलिकति अपुग भएको चाहिँ कहाँ हो भने चाहिँ अर्ग्यानिक प्रदेश बनाउनु पर्दाखेरि अर्ग्यानिक मलहरूको चाहिँ हामीले सही ढङ्गले विकास गर्न नसकेको कारणले गर्दाखेरि रासायनिक मलकै बढी प्रयोग भइरहेको र कृषकमा पनि त्यो जनचेतना चाहिँ रासायनिक मलले चाहिँ अर्ग्यानिक मलले जति काम गर्दैन कि रासायनिक मलले जति अर्ग्यानिक मलले काम गर्दैन कि भन्ने जनचेतना भएको कारणले चाहिँ यो घटना भइरहेको, यो अवस्था भइरहेको।
अब अहिले पनि धेरै जसो किसानहरूलाई मेरो माटो ठिक छ कि छैन भन्ने थाहा नै छैन। एउटा सामान्य किसानले चाहिँ मेरो माटो चाहिँ असुरक्षित छ, अम्लीयपन छ भनेर चाहिँ कसरी थाहा पाउन सक्छ?
सामान्यतः हामीले चाहिँ अहिले माटोको अवस्थाको हेर्दाखेरि चाहिँ अम्लीयपनालाई मात्रै हेर्दाखेरि माटोको चाहिँ जाँच गराएर चाहिँ एउटा कृषकले त्यो अम्लीय छ कि क्षारीय छ अथवा मैले त्यो माटोमा त्यो अम्लीयपनामा कुन खेती गर्न उपयुक्त भनेर थाहा पाउन सक्छ। त्यसको लागि चाहिँ अब अहिले चाहिँ सामान्यतः पालिकाहरूमा समन्वय गरेर पालिकामा पनि माटो जाँचको व्यवस्था गरिएको छ कतिपय पालिकामा। नभए हाम्रो एकीकृत कृषि प्रयोगशाला कर्णाली प्रदेशको भूमि व्यवस्था कृषि सहकारी मन्त्रालय अन्तर्गतको एकीकृत कृषि प्रयोगशालाले चाहिँ सहज रूपमा माटो जाँच गरेर चाहिँ हामीले अम्लीय छ कि क्षारीय छ भनेर त्यसको निरूपण गरिदिन्छौँ।
यो सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू यहाँले केही गर्नुहुन्छ यो माटो सम्बन्धीको बारेमा किसानलाई जानकारी गराउने खालका?
एकदम हामीले चाहिँ एकीकृत कृषि प्रयोगशालाले जनचेतना अभिवृद्धिको लागि विभिन्न ठाउँमा घुम्ती माटो शिविर सँगसँगै माटो जाँच पनि गर्ने र त्यो अनुसारको तालिम सञ्चालन गर्ने पनि सञ्चालन गर्ने काम गरिरहेका हुन्छौँ।
उहाँ हुनुहुन्थ्यो एकीकृत कृषि प्रयोगशाला सुर्खेतका माटो विज्ञ मोहन आचार्य भेरी खबरसँग कुराकानी गर्दै।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
रेडियो भेरी FM।
तपाईले सबैको मन छुने रेडियो, रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले सुर्खेतको चारकुनेमा 2.5 करोडको लागतमा मानव सेवा आश्रमको भवन बन्दै भवनको एक कार्यक्रमका बीच शिलान्यास, कर्णालीको 49% माटोमा अम्लीपन, जैविक विषादी प्रयोग गर्न कृषि विज्ञको सुझाव लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूको योगदान अतुलनीय रहेको भन्दै वीरेन्द्रनगर नगरपालिकाले उत्कृष्ट 20 जना स्वास्थ्य स्वयंसेविकालाई सम्मान गरेको छ। 22औं राष्ट्रिय महिला स्वास्थ्य स्वयंसेविका दिवसको अवसरमा हिजो वीरेन्द्रनगरमा गरिएको कार्यक्रममा उत्कृष्ट 20 जनालाई सम्मान गरिएको हो। सामुदायिक स्वास्थ्य स्वयंसेविकाले गाउँ गाउँमा स्वास्थ्य सचेतनाका कार्यक्रम गरेर शिशु मृत्युदर, मातृ मृत्युदरसँगै बालबालिकामा हुने कुपोषण घटाउन महत्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन्। उनीहरूको भूमिकालाई कदर गर्दै वीरेन्द्रनगरका 16वटै वडाका 20 जना स्वास्थ्य स्वयंसेविकालाई नगद 2000 प्रमाणपत्र सहित सम्मान गरिएको नगरपालिकाका स्वास्थ्य शाखाका प्रमुख भूपेन्द्र गिरीले बताउनु भएको छ। नगरपालिकाले दिएको यो सम्मानले आफूहरूलाई काम गर्न अझै हौसला मिलेको सम्मानित हुनुभएका स्वास्थ्य स्वयंसेविका यशोदा खत्रीले बताउनु भएको छ। कार्यक्रममा बोल्दै स्वास्थ्य स्वयंसेविका भीमा रोकाए रिजालले वीरेन्द्रनगर नगरपालिकाले स्वास्थ्य स्वयंसेविकाको मनोबल बढाउन गरेका कार्यप्रति धन्यवाद व्यक्त समेत गर्नुभएको छ। उहाँले स्वयंसेविकाहरूको स्वास्थ्य बीमादेखि मासिक 3000 दिने गरेको भन्दै यसले आफूहरूलाई काम गर्न अझै हौसला थपिएको बताउनुभयो। उहाँले अन्य केही पालिकाको उदाहरण दिँदै सामाजिक सुरक्षा कोषमा स्वास्थ्य स्वयंसेविकालाई आबद्ध बनाइदिन पनि माग गर्नुभयो।
यता जनप्रतिनिधिहरूले स्वास्थ्य स्वयंसेविकाहरूको योगदानको प्रशंसा गर्दै उनीहरूको सेवा सुविधाका लागि पहल गर्ने प्रतिबद्धता जनाएका छन्। वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष दिनेश खत्रीले ग्रामीण क्षेत्रमा स्वास्थ्यमा आमूल परिवर्तन स्वास्थ्य स्वयंसेविकाकै कारण भएको भन्दै आफूहरूले अझै सहजताका लागि पहल गर्ने बताउनु भएको छ। वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुख नीलकण्ठ खनालले कर्णालीका अन्य पालिकाभन्दा वीरेन्द्रनगर नगरपालिकामा काम भएको बताउनु भएको छ। उहाँले सामाजिक सुरक्षा कोषमा आबद्ध बनाउने गरी आफूले योजना बनाइरहेको भन्दै आगामी वर्षबाट सामाजिक सुरक्षा कोषमा जोडिने विश्वास पनि व्यक्त गर्नुभएको छ। कार्यक्रममा स्वास्थ्य सेवा सुर्खेतका प्रमुख करुणा भट्टराई, स्वास्थ्य सेवा निर्देशनालयका नरसिंह प्रशासक मानकुमारी गुरुङ, नेपाल पत्रकार महासंघ सुर्खेतका अध्यक्ष सुशील राज शर्मा लगायतले आफ्नो भनाइ राख्नु भएको छ। वीरेन्द्रनगर नगरपालिकाभर 178 जना महिला स्वास्थ्य स्वयंसेविकाहरू रहेका छन्। उनीहरूले ग्रामीण स्वास्थ्यमा सुधारमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन्। यसैबीच वीरेन्द्रनगरमा बालबालिकामा हुने कुपोषण दर भने घटेको पाइएको छ। जम्मा बालबालिका मध्ये 26,282 जना हृष्टपुष्ट रहेका र 420 जना मध्यम कुपोषित रहेको तथ्याङ्क सार्वजनिक गरिएको छ। यस्तै 9 जनामा कडा कुपोषण हुँदा 2 जनाको नियमित रेखदेख र उपचारपछि निको भएको पाइएको छ। नियमित अनुगमन गर्दा पनि 5 जनाको भने तौल वृद्धि हुन नसकेको तथ्याङ्कमा उल्लेख गरिएको छ। नगरपालिकाले पालिकामा कुपोषणको दर घटाउन विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको जनाएको छ।
जुम्लाको तिला गाउँपालिका र कालीकोटको तिलागुफा नगरपालिकाको सिमानामा निर्माण हुने कुल 38.07 मेगावाट बिजुली तिला जलविद्युत निर्माणका लागि 7.5 अर्ब लाग्नु भएको छ। प्रभावित क्षेत्रको पहिलो चरणको प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन सार्वजनिक सुनवाईमा आयोजनाका परामर्शदाता तथा वातावरणविद सुरेन्द्र देव भट्टले यस्तो जानकारी दिनुभएको हो। तिलामा जलविद्युत आयोजना निर्माण गर्न सम्भावित अध्ययन 4 वर्ष पहिला भइसकेको छ। तिला गाउँपालिका र तिला गुफा नगरपालिका भएर बग्ने तिला नदीमा निर्माण हुने प्रस्तावित आयोजनाको डिजाइन डिस्चार्ज 52.51 घनमिटर प्रति सेकेन्ड रहेको वातावरणविद सुरेन्द्र देव भट्टको भनाइ छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत विद्युत विकास विभागबाट योजनाको नाप जाँच 2078 सालमा स्वीकृत भएको थियो। आयोजना सञ्चालनबाट प्राप्त हुने रोजगारी, रोयल्टी, सेयर, सामुदायिक सहयोग कार्यक्रम तथा स्थानीय जनताको व्यापार व्यवसायबाट आय आर्जन गर्न जस्ता अनुकूल प्रभाव हुने भएकाले समग्रमा यस आयोजनाबाट स्थानीय स्तरदेखि राष्ट्रिय स्तरसम्म लाभ पुग्ने तिला गाउँपालिकाका अध्यक्ष मोतीलाल रोकाएले बताउनु भएको छ। प्रस्तावित आयोजनाका लागि तिला नदीमा 7 मिटर उचाइको बाँध निर्माण गरी तिला नदीको पानीलाई साइट इन्टेक ग्रेट मार्फत ग्राभेल ट्यापमा पुर्याइनेछ। सर्ज साफ्टबाट पानीलाई 289 मिटर लामो स्टिल पेनस्टक पाइप मार्फत 36 मिटर लम्बाइ, 16 मिटर चौडाइ र 32 मिटर गहिराई भएको अर्धसतही विद्युत गिरहमा पुर्याई 38.07 मेगावाट विद्युत उत्पादन गरिने भएको छ। उत्पादन भएको विद्युतलाई 132 केभी सिंगल सटीकको प्रसारण लाइन मार्फत जुम्ला बजारको सब स्टेशनमा लगेर जोडिनेछ। विद्युत गिरहबाट निष्कासन भएको पानीलाई 25 मिटर लामो ट्रेलरेस टनेलद्वारा पुनः तिला नदीमा जोडिने भएको छ।
सल्यानको कपुरकोट गाउँपालिकामा सफारी गाडी दुर्घटना हुँदा 6 जना घाइते भएका छन्। रोल्पाबाट दाङको तुलसीपुरतर्फ हिँडेको गाडी दुर्घटनामा परेको हो। जिल्ला प्रहरी कार्यालय सल्यानले हिजो करिब 1:40 रोल्पाको गङ्गादेव गाउँपालिका 6 का 22 वर्षीय रामबा कुमार ओलीले चलाएको गाडी सडकमा पल्टिएको जनाएको छ। दुर्घटनामा घाइते 6 जना नै रोल्पाको गङ्गादेव गाउँपालिका 4 का बासिन्दा रहेका छन्। घाइते हुनेहरूमा 45 वर्षीय हरिबहादुर थापा, 42 वर्षीय गीता थापा, 19 वर्षीय टीका थापा, 30 वर्षीय विमला थापा तथा विमलाका दुई छोराहरू 9 वर्षीय पवन थापा र 8 वर्षीय रावल थापा रहनु भएको छ। घाइतेमध्ये हरिबहादुरको दाहिने हात तथा अनुहारमा, गीताको टाउको र बायाँ कानमा, टीकाको घाँटीमा तथा विमला, पवन र रावलको टाउको र निधारमा चोट लागेको छ। उनीहरूको अवस्था सामान्य नै रहेको प्रहरीले जनाएको छ।
यस्तै रुकुम पश्चिमको 8 बिसकोट नगरपालिका 14 बाँके जिउला स्थित भेरी कोरिडोरमा जीप दुर्घटना भएको छ। सदरमुकाम मुसिकोट खलङ्गाबाट 8 बिसकोटको राडीतर्फ हिँडेको लुम्बिनी प्रदेश 1 ज 2082 नम्बरको जीप दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका सूचना अधिकारी प्रहरी निरीक्षक हरिप्रसाद पुनले दुर्घटनामा परेर चालकसहित 12 जना घाइते भएको बताउनुभयो। घाइते हुनेमा 8 बिसकोट नगरपालिका 13 घेतमान निवासी 31 वर्षीय चालक राज विक र त्यही स्थानका 31 वर्षीय सहचालक डिलबहादुर विकसहित 12 जना रहनु भएको छ। घाइतेमध्ये एकजनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। घटनास्थलमा इलाका प्रहरी कार्यालयबाट प्रहरीको टोली पुगेर उद्धार गरेको हो।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
रेडियो भेरी FM।
तपाईले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यसैगरी तपाईँ हामीलाई दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। अब बाँकी खेल खबर। नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा आज दुई खेल हुँदैछन्। त्रिवी क्रिकेट रङ्गशालामा हुने पहिलो खेलमा बिहान 11:15 बजे सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स खेल्दैछन्। यी दुवै टोली प्लेअफमा पुगिसकेका छन्। लगातार 6 खेल जितेको सुदूरपश्चिम 12 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। सुदूरपश्चिम एनपीएल क्रिकेटको दोस्रो संस्करणमा एकमात्र अपराजित टोली समेत बनेको हो। यस्तै 6 खेलमा विराटनगरको 4मा जित र 2 खेलमा हार रहेको छ। विराटनगर 8 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ भने काठमाडौँ गोर्खाज 10 अङ्कसहित तालिकाको दोस्रो स्थानमा रहेको छ। यस्तै आजको दोस्रो खेलमा दिउँसो 3:30 बजे चितवन राइनोज र पोखरा एभेन्जर्स बीच हुनेछ। यी दुई टोली प्लेअफ पुग्नबाट बाहिरिसकेका छन्। 6 खेलमा 2मा जित र 4मा हारसहित चितवन तालिकाको छैटौं र 6 खेलमा 4 खेल खेलेको हारेको पोखरा 2 अङ्कसहित तालिकाको पाँचौं स्थानमा रहेका छन्। पोखरा र चितवनसहित कर्णाली र जनकपुर प्लेअफ समीकरणबाट बाहिरिसकेका टोली हुन्।
यसैबीच Lumbini Lions Nepal Premier League एनपीएलको प्लेअफमा पुग्ने चौथो टोली बनेको छ। हिजो भएको खेलमा जनकपुर बोटल्सलाई 4 विकेटले हराउँदै लुम्बिनीले प्लेअफमा स्थान पक्का गरेको हो। जनकपुरले दिएको 133 रनको सामान्य लक्ष्य लुम्बिनीले 19 ओभर 1 बलमा 6 विकेट गुमाएर पूरा गर्यो। लुम्बिनीका कप्तान रोहित कुमार पौडेलले 34, डिआर सर्टले 30 र जेजे स्मिथले 21 रन बनाउनु भयो भने जनकपुरका सङ्गीत कुरेले 3, मयन यादवले 2 विकेट लिनुभयो। किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको जनकपुरले 20 ओभरमा 6 विकेट गुमाएर 132 रन मात्र बनाउन सक्यो। जनकपुरका लागि सङ्गीत कुरेले 45, मयन यादवले 27 रन बनाउनु भयो भने लुम्बिनीका कप्तान रोहित पौडेल र शेर मल्लले समान 2 विकेट लिनुभयो। लुम्बिनीले 7 मध्ये 4 खेल जितेर 8 अङ्क जोड्दै प्लेअफमा स्थान सुरक्षित गरेको छ। जनकपुर 6 मध्ये एक मात्र खेल जितेर 2 अङ्कसहित तालिकाको पुछारमा रहँदै प्लेअफ समीकरणबाट बाहिरिएको छ। जनकपुरले अब कर्णाली याकसँग खेल्न बाँकी रहेको छ। यस्तै लुम्बिनीको जितसँगै पोखरा एभेन्जर्स र चितवन राइनोज पनि प्लेअफ समीकरणबाट बाहिरिएका छन्।
झापामा जारी अर्जुन धारा खुला महिला भलिबल प्रतियोगितामा त्रिभुवन आर्मी क्लब सेमिफाइनलमा प्रवेश गरेको छ। समूह चरणको आफ्नो अन्तिम खेलमा एभरेस्ट लुम्बिनी क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै त्रिभुवन आर्मी क्लब विजयी बनेको हो। आर्मी क्लबले 21-25, 18-25 र 10-25ले सोझो सेटमा एभरेस्ट लुम्बिनी क्लबलाई पराजित गरेको थियो। पराजय बेहोरेको एभरेस्ट लुम्बिनी प्रतियोगिताबाट बाहिरिएको छ। समय एमा रहेको त्रिभुवन आर्मी क्लबले अब सेमी फाइनलमा समूह बीको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। हिजोको खेल जिते र त्रिभुवन आर्मी क्लब आफ्नो समूह ए को उपविजेता भएको हो। समूह एबाट एफएफ समूह विजेता बन्दै सेमी फाइनलमा प्रवेश गरिसकेको छ। प्रतियोगितामा सहभागी 6 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ।
खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबर सकियो। बिदा हुनु अघि अहिलेसम्मका मुख्य मुख्य खबर फेरि एकपटक।
सुर्खेतको चारकुनेमा 2.5 करोडको लागतमा मानव सेवा आश्रमको भवन बन्दै भवनको शिलान्यास।
कर्णालीको 49% माटोमा अम्लीपन, जैविक विषादी प्रयोग गर्न कृषि विज्ञहरूको आग्रह।
जुम्ला र कालीकोटको सिमानामा बन्ने तिला जलविद्युत आयोजनाका लागि 7 अर्ब लाग्ने।
र नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटमा प्लेअफ पुग्ने चारवटै टोलीको टुङ्गो लाग्यो। आज दुई खेल हुँदै। हवस् त अहिलेलाई बिहानको भेरी खबर सकियो। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै डिलु रावत र केशव ढकाल बिदा हुन्छौँ। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।